ओम श्री गणेशाय नमः। माघ महिनाको 1 गतेबाट यी चार राशिहरूको भाग्य चम्किदैछ। सूर्यको जस्तै भाग्य चम्किदैछ भने दिन दुई गुणा र रात चौगुना हुँदैछ। अहिलेसम्म तपाईँको कामहरू बनेको थिएन। अहिलेसम्म कामहरू गर्न खोज्दाखेरि जतासुकैबाट रोकावट मात्रै आइरहेको थियो। परिवारमा समस्याहरू भइरहेको थियो। शरीरमा पनि विभिन्न प्रकारका रोग, पीडा, विघ्न, बाधा, रोगहरूले सताइरहेको थियो। अहिलेसम्म तपाईँले लोटरी काट्नुभयो, चिट्ठा काट्नुभयो, कति पैसा खर्च भयो भयो, तर तपाईँको अहिलेसम्म कार्यहरू बनेको थिएन र सबै व्यर्थमै गयो। अहिलेसम्म भने अनुसारको धेरै भिडियोहरू हेरेँ, ती भिडियोहरू हेर्दाखेरिमा पनि कुनै पनि कार्यहरू भएन भन्ने जस्तो लाग्छ भनेदेखि माघ महिनाको 1 गतेबाट नै विशेष गरेर यी चारवटा राशिहरूको भाग्य चम्किँदैछ। दिन दुई गुणा र रात चौगुना। कुनै ग्रहहरूले यस्तो बनाएका छन् कि राशि परिवर्तन गर्दाखेरिमा 2025 को सुरुवातकालीनमा नै बनाएका थिए भनेदेखि तिनीहरूको प्रभाव पछिसम्म पनि पर्ने भएको हुँदा माघ महिनाको विशेष गरेर 1 गतेबाट ग्रहहरूले कुन ग्रहले कस्तो प्रकारको राशिहरू परिवर्तन गरे र को कसको साढे सातीको शनिको दशा सकिँदैछ कतिवटा राशिको, यो विशेष कुरा त मैले यहाँभन्दा अगाडि अर्को भिडियोमा मैले बताइसकेको छु भने यो भिडियोमा विशेष गरेर लामो नगरी अत्यन्त धेरै दुखी भएको, अहिलेसम्म पीडै पीडाले चारैतिरबाट विघ्न बाधा रोग ऋण शत्रुहरूले राजनीति क्षेत्र कूटनीति क्षेत्रमा तपाईँका कामहरू भएका थिएन, रोग ऋण शत्रुहरूले चारैतिरबाट विघ्न बाधाहरू मात्रै बनाइदिने यस्तो खालको भएको थियो भनेदेखि अब चार राशिले विशेष गरेर चार राशिहरूका लागि भने अत्यन्त राम्रो छ भनेदेखि बाँकी अरू राशिहरूलाई भने अलिकति कष्ट हुन सक्दछ। यी चार राशिहरूको विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। त्यहाँभन्दा अगाडि यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलाइकनको घन्टी दबाउन नभुल्नुहोला। र यस्तै गरेर सबैभन्दा पहिला यहाँहरूको नवग्रह शान्ति होस्, मनले आँटे ताकेको चिताएको पुगोस्, कसैलाई पर्न सक्छ कसैलाई नपर्न सक्छ है, ग्रहको अवस्था अनुसार कुण्डली अनुसार पनि फरक पर्न सक्दछ। तर पनि भगवानले तपाईँको रक्षा गरून्, इष्टदेवता कुलदेवताहरू दाहिने हुन् भनेर म भगवानसित प्रार्थना गर्न चाहन्छु। र यस्तै गरेर तपाईँहरूको सम्पूर्णको नवग्रह शान्ति होस् भनेर कमेन्ट बक्समा ओम नमः शिवाय हर हर महादेव लेख्न कसैले पनि नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्नुहोला। र आउनुहोस्, मैले सबैभन्दा पहिला यहाँहरूको नवग्रह शान्ति होस् भनेर यो मन्त्र पढेर सुरुवात गर्न चाहन्छु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सतो बुधस्थ गुरुस्त शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। कमेन्ट बक्समा सबैजनाले ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः लेख्न नभुल्नुहोला। आउनुहोस्, अब ढिला नगरी म आजको मुख्य विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। विशेष गरेर 2081 साल माघ महिनाको 1 गतेबाट नै सूर्यको जस्तै चम्किँदाखेरि यी चार राशिहरूलाई राजनीति क्षेत्र, कूटनीति क्षेत्र, आर्थिक लाभदेखि लिएर धेरै कुराहरू प्राप्त हुन गइरहेका छन्। ती चारवटा राशिको विषयमा म जानकारी दिनका लागि उपस्थित रहिसकेको छु। पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि भएका जातकहरूका लागि समग्रमा 2081 साल त अत्यन्त धेरै राम्रो नै थियो, तर बारम्बार धेरै पटक पनि धेरै अपर्च्युनिटीहरू प्राप्त हुँदाखेरि पनि अल्छीपनाले होस् अथवा तपाईँको अल्छीपनाले होस् अथवा आफ्नै रिसको कारणले गर्दाखेरि होस्, आवेशको कारणले गर्दाखेरि होस्, अहिलेसम्म त्यति धेरै सोचेको, यसै त राम्रो त राम्रो नै छ, तर जति सोचेको हो त्यति धेरै फलहरू प्राप्त गर्न नसकेको देखिन्छ ग्रहको अवस्था अनुसार। यस कारणले गर्दाखेरि मेष राशिले आफूले आफ्नो कार्यक्षेत्रमा निरन्तर रूपमा लागि परेर कार्य गरेको खण्डमा र जुन कार्यबाट तपाईँले सफलता प्राप्त गर्छु जस्तो लाग्छ त्यो क्षेत्रमा तपाईँले राम्रोसित काम गरेको खण्डमा तपाईँको यो 81 धन प्राप्त हुने, लोटरी लाग्ने, चिट्ठा लाग्ने र तपाईँले सोचे अनुरूप नै हुने। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, पढाइमा राम्रो छैन, राजनीति क्षेत्रमा हुनुहुन्छ, राजनीति राम्रो छैन, कूटनीति क्षेत्रमा हुनुहुन्छ अथवा जागिर, पेसा, पद प्रतिष्ठाहरूमा बढुवा भएको छ भने विभिन्न प्रकारका यावत कुराहरू छन् भनेदेखि पति पत्नी बीचमा समस्या, झै झगडाहरू भएका छन् भनेदेखि पनि माघको 1 गतेबाट नै तपाईँ मेष राशि भएका जातक र जातिकाका लागि अत्यन्त धेरै राम्रो, अत्यन्त धेरै फलिफाप हुनेछन्। र मेष राशिको विशेष गरेर शत्रु त नजिक नै हुन्छन् भने शत्रु घर परिवारभित्रै हुने गर्दछन्। यस कारणले गर्दा सजग रहनुहोला, सतर्क रहनुहोला र तपाईको बन्न बन्न आँटेको काम पनि बिग्रिन सक्दछ। यस कारणले गर्दा अत्यन्त धेरै सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुभयो भनेदेखि मेष राशि भएका व्यक्तिहरूका लागि अत्यन्त धेरै लाभको महिना रहेको छ। र मङ्गलबारको दिनमा ओम हम हनुमते नमः मन्त्र जपेर हनुमान चालिसा पाठ गरेको खण्डमा मेष राशि भएका जातकहरूका लागि भने अत्यन्त धेरै राम्रो हुने यहाँ ग्रह गोचरले यस्तो संयोग बनाएको छ भनेदेखि यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ अर्को राशि सिंह राशि। सिंह राशि भएका जातकहरूका लागि पनि अहिलेसम्म कामहरू बन्न बन्न आँट्दाखेरि रोकिएर बसेका कामहरू जति पनि विघ्न बाधा चारैतिरबाट रोग ऋण शत्रुहरूले सताइरहेका थिए, अहिलेसम्म तपाईँको पति पत्नी बीचमा सङ्घर्ष गर्नु परिरहेको र सोचे अनुरूपको कार्यहरू नभइरहेको, राजनीति क्षेत्रमा पनि त्यस्तै प्रकारको किचलो भइरहेको, विभिन्न प्रकारले चारैतिरबाट दुःखै दुःख कष्टै कष्टहरू भइरहेका थिए भने अबको माघ महिनाको 1 गतेबाट नै सिंह राशि भएका जातकहरूका लागि पनि खुसीको खबर छ। मैले अहिले भन्दाखेरिमा त थोरै मात्रै यो यो फलहरू प्राप्त हुन्छ, यो यो कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ भनेर भने तापनि तर सिंह राशि भएका जातकहरूका लागि पनि अरू धेरै कुराहरू मैले भिडियोलाई लम्ब्याउन चाहेन, भिडियोलाई लामो बनाउन चाहिनँ, यस कारणले गर्दा धेरै कुराहरू मैले भनिनँ। तर मुख्य मुख्य विषयवस्तुको कुरा गर्नु पर्दाखेरि सिंह राशि भएका जातकहरूका लागि पनि अत्यन्त धेरै राम्रो रहेको छ। यस्तै गरेर अर्को राशि रहेको छ, तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका जातकहरूका लागि पनि अत्यन्त धेरै राम्रो र महत्त्वपूर्ण विशेष 2081 सालभरिकै अत्यन्त धेरै राम्रो हुनेवाला छ। वृश्चिक राशि भएका जातकहरूको पनि मेष राशिका को जस्तै अवस्था नै हो, मैले यहाँभन्दा अगाडि पनि बताइसकेँ। तर वृश्चिक राशि भएका जातकले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भने कसैसँग नबोलेर सुटुक्क काम गर्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त धेरै राम्रो हुनेछ। र अलि आफ्नो रिसलाई र आवेगलाई आफैले नियन्त्रण गर्नुहोला। यदि यसो गर्दाखेरिमा तपाईँका लागि अत्यन्त धेरै लाभ हुनेछ भनेदेखि यस्तै गरेर अर्को राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूसँग धन त धेरै भए तापनि तर अनावश्यक खर्च भएको कारणले गर्दा जतातिरैबाट पनि पारिवारिक तिरबाट होस् अथवा चाहिँ आफ्नै अवस्थाले होस्, तपाईँले खर्च नगरेर त्यो खर्चलाई कसरी हुन्छ टारेर त्यसरी गर्दाखेरिमा पनि तपाईँका लागि अत्यन्त धेरै राम्रो रहने देखिन्छ भनेदेखि अत्यन्त धेरै राम्रो रहेको छ। अहिलेसम्मकै अत्यन्त धेरै राम्रो तपाईँको अहिलेसम्म परिवारमा झै झगडा मेल मिलाप तपाईँको कुनै पनि कार्यहरू गर्दाखेरिमा विघ्नहरू बाधाहरू मात्रै आउने, 2 दिनको 4 दिन लाग्ने, 4 दिनको 8 दिन लाग्ने, 8 दिनको 12 दिन लाग्ने र यस्तो प्रकारको थियो भने अबको दिनमा भने तपाईँको यो सम्पूर्ण विघ्न बाधा रोग ऋण शत्रुहरूबाट तपाईँको जय हुँदैछ र तपाईँको सम्पूर्ण दुःख दरिद्रहरू पनि हटेर जाँदैछन्। विशेष गरेर आजको सन्दर्भ रहेको थियो चारवटा राशिहरूको। पहिलो नम्बरमा रहेको थियो मेष राशि, दोस्रो नम्बरमा सिंह राशि र तेस्रो नम्बरमा वृश्चिक राशि र चारौँ नम्बरमा मीन राशि। यी राशि भएका जातकहरूका लागि अरू राशिभन्दा अत्यन्त धेरै महत्त्वपूर्ण छ। तर आफ्नो जुन कर्म छ, कार्यहरू छ, त्यसलाई तपाईँले नरोकेर कुनै पनि विघ्न बाधाहरूलाई आउन नदिएर तपाईँले आफ्नो कार्य गरेको खण्डमा भने निकै नै भाग्यमानी साबित हुने र निकै नै राम्रो हुने देखिन्छ। यस कारणले गर्दा अत्यन्त सावधानीपूर्वक सावधान भएर अगाडि बढ्नुभयो भने अत्यन्त धेरै राम्रो हुनेछ। यहाँहरूको इष्टदेवता, कुलदेवता, पितृदेवताहरूले रक्षा गरून्, रोग ऋण शत्रुहरू नआओस् र कमेन्ट बक्समा हर हर महादेव, ओम नमः शिवाय लेख्न नभुल्नुहोला। यहाँहरूको जय हुनेछ र आँटे ताकेको पुग्नेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र यहाँहरूको सम्पूर्णको जय होस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।